नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला तमाम हिन्दू धर्मावलम्बी विजयादशमीको सरगर्मीका बीचमा किनमेल गर्ने, पर्व मनाउने, मन्दिर जाने, देवदेवतालाई पूजा गर्ने चटारोमा व्यस्त छन्। समग्रतामा बहुसङ्ख्यक नागरिक हिन्दू धर्मावलम्बी हुँदाहुँदै पनि हामी धर्मनिरपेक्ष राष्ट्रका नागरिक भएका छौँ र यो धर्मनिरपेक्ष मुलुक भइसके पछाडि हिन्दू धर्मप्रतिको लगाव, आस्था, विश्वास बढ्दै गएको छ। पछिल्लो समयमा विशेष गरी हिन्दूहरूले विशेष उत्सवका रूपमा मनाउने दशैंका सन्दर्भमा थरीथरीका प्रचार प्रसार भएका छन्, अभियान चलाइएको छ। अहिंसात्मक आन्दोलनको सन्दर्भमा होस् अथवा दशैं बहिष्कार गर्नुपर्छ भन्ने सन्दर्भमा, यी दशैंका समयमा चल्ने यस्ता पर्वे अभियान अनि समग्रमा दशैंको महत्त्व केन्द्रित आजको संवादमा हामीसँग संस्कृतिविद, नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं नेपाल धर्म सभा नेपालका अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
दशैं मनाइराखेका छौँ, तर दशैं मान्नु हुँदैन भन्ने एउटा अभियान चलाइराखिएको छ।
हजुर,
हामीले दशैं परम्परादेखि भगवतीलाई बलि पूजा गर्नुपर्छ भन्ने एउटा आस्थाका बीचबाट हामी हुर्केर आएका छौँ, तर अब अहिंसात्मक अभियान चलाउनुपर्छ, बलि पूजा गर्नु हुँदैन, पशुको वध गर्नु हुँदैन भनेर अर्को अभियान चलाइराखिएको छ। यो दुविधाका बीचमा हामी यति बेला दशैं कुन परिस्थितिबाट गुज्रिराखेको छ?
दसैँ जे होस्, यी कुराहरू त हामीले 20औं वर्षदेखि पनि सुनेको हो। दसैँ बहिष्कार गर्नुपर्छ भन्ने, अनेक जातिको नाउँमा नारा दिने, पर्चा बाँड्ने, प्रचार गर्ने, गर्दा गर्दै पनि तिनैले फेरि फेरि दसैँको प्रचार पनि गरेको पनि हामीले देख्यौँ। धेरै टाढा जानु पर्दैन। अब स्वर्गवासी हाम्रो गौरबहादुर खपाङ्गीले यसको नेतृत्व गर्नुभएको कुनै बेला बहिष्कार अभियान, उहाँले मेची महाकाली प्रचार गर्नुभयो, फेरि आफै सुध्रिएर आउनुभयो पछि।
दशैं बहिष्कार अभियान
मैले उहाँलाई टिका लगाइदिएँ दसैँको। हेर्नु, बसन्त पञ्चमीको टिका लगाइदिएको छु मैले। बसन्त पञ्चमी, बसन्त श्रवण गरिसकेपछि मैले सोधेँ, तपाईँ त यस्तो बहिष्कार गर्ने मान्छे हनुमान ढोकामा तपाईँ मन्त्री भएर आउनुभयो होइन?
हनुमान ढोकामा
त्यो एक समयको कुरो थियो, त्यसमा सुधार गर्नु पर्थ्यो, सुधार गरियो, संशोधन गरियो, त्यो विचार ठिक थिएन उहाँले भन्नुभयो। तिनको अगाडि के हुन् आजका मान्छे? यस्ता चाहिँ हामीले यस्ता कालखण्ड हामीले थुप्रै भोग्यौँ, हाम्रा पुर्खाहरूले यस्ता भोग्दै आएका हुन्। कति छन् ती दसैँ नमान्ने मान्छे कति छन् नेपालमा? आफ्नो आफ्नो नारा, त्यो नारा मात्रै हो, एउटा राजनीतिक नारा अथवा उनीहरूको आफ्नो केही निहित स्वार्थ पनि हुनसक्छ। त्यसको लागि उनीहरू नारा यस्ता बिचबिचमा आउँछन् यस्ता मान्छेहरू, फेरि यिनीहरू सेलाउँछन्, फेरि उनीहरू आफैले संशोधन गऱ्यौँ हामीले भन्छन्। त्यो हामीले धेरै देखिसक्यौँ। अब जहाँसम्म पशु बलिको कुरा छ, बलि विरोध गर्ने, ती पनि एक किसिमले त्यो हाम्रो संस्कृतिमा प्रहार गर्न जन्मेका एक थरी एउटा समुदाय हो, त्यो एउटा समाज बनाएका छन् उनीहरूले। तर उनीहरू स्वयं, म कृष्णजी मैले देखेको छु, जेको पनि मासु खान्छन्। अब जेको भनेपछि त्यसको बिहा गर्नु पर्दैन। त्यो मान्छे
गाई गोरु सबै चौपाएका कुरा आए जोगीहरू।
सबै थोकको मासु खाने मान्छे झन्डा लिएर म पशु बलिको विरोध गर्छु भन्छ। हेर्नुहोस् त, अहिले मैले फेसेको, म यो विषयको त्यस्तो विशेषज्ञ होइन, अर्थतन्त्रको। मैले समाचारमा पढेँ हिजो मात्रै, 5 अरब, यो सरकारी आँकडा होला या कसैले यो निकालेको हिसाब होला, 5 अरबको खसी बोका च्याङ्राहरू आइरहेछ काठमाडौँमा, 6 अरबको रक्सी यहाँ खपत भइरहेछ। त्यसमा खै त तिनीहरू बोलेका भने उनीहरूको उद्देश्य के हो भनेर उनीहरू सिधै सनातन धर्ममाथि, हिन्दू धर्ममाथि, हाम्रो नेपाली संस्कृतिमाथि प्रहार गर्छ। आफूले नखाए भइगयो नि। मैले भने म पनि शाकाहारी हुँ, म त आज पनि शाकाहारी हुँ, म आफू स्वयं बलि गर्दिनँ, तर बलिको विरोध गर्ने कुरो छैन। बलिको विरोध हामीले गरे बलि हजारौँ वर्ष पहिलेदेखि चलेको यो प्रथा हो, परम्परा हो, शास्त्र निर्दिष्ट यो विषय हो।
प्रतीकात्मक बलि दिउँ देवीलाई भन्नेहरू पनि छन् नि, के भन्छ शास्त्रले?
त्यो पनि शास्त्रले त्यो विकल्प खुला गरिदिएको छ। शास्त्रले के खुला गरिदिएको छ भने पशु बलि गर्दैनौ तिमी चाहिँ नै सात्विक बलि गर, त्यसका विकल्पहरू छन् होइन।
किन कोविन्डो काटिरहेछ हैन? राँगोको बलि गर्दैनौ, कुष्माण्ड महिषा भावे, तिमी राँगोको बलि गर्दैनौ, गर्न सक्दैनौ, गर्न चाहँदैनौ, कुष्माण्ड कुविन्डोको बलि गर।
नरिवल चढाउ।
तमाम व्यवस्था छन्। यो आजका यस्ता मान्छेहरू आजभन्दा 2-3 हजार वर्ष पहिले पनि हामीले यो पढेका छौँ, यस्ता थिए, विरोध गर्थे, केही थिए अल्पसङ्ख्यक मान्छेहरू। ठिक छ, पशुबलि न शास्त्रले नै भन्छ पशुबलि चाहिँ उत्तम चिज होइन, पशुबलि नगर्नु राम्रो हो, तर मान्छे सबै सात्विक हुन्छन् नेपाल।
शास्त्रभन्दा परम्परा चाहिँ बलियो भएर गयो,
बिल्कुल बिल्कुल परम्परा पनि बलियो छ, यसमा शास्त्रले पनि पुट दिइरहेको छ, शास्त्र निषिद्ध कुरो पनि होइन, तर शास्त्रले नै के भनिरहेछ, भर्सक बलि नगर्नु, भर्सक सात्विकै हुनु, भर्सक शाकाहारी नै हुनु। अब तिमी मासु खान्छौ भने बलि गरेर खानुपर्छ, प्रसाद बनाएर, होइन होइन। पितृलाई, देवतालाई, पहिले पितृलाई पनि बलि दिने चलन थियो। पितृ पूजामा श्राद्धमा बलि गरेर माने त्यसमा चाहिँ एक भाग छुट्याएर अनि प्रसादको रूपमा खाने चलन थियो।
छुट्याएर
पछि के भने फेरि शास्त्रले नै होइन कलौ पञ्च विवर्जयत भनेर कलीमा यी पञ्च विरोध गरेर अश्वालमम गजालमम होइन इत्यादि गरेर माने त्यसपछि अश्वमेध पनि हुन छोड्यो, गजमेध पनि हुन छोड्यो र त्यसपछि श्राद्धमा यो मासु चढाउनै पर्छ भने त्यो नियमलाई पनि शिथिल गराइदियो होइन इत्यादि चाहिँ कुराहरूमा शास्त्रले नै फेरि एउटा व्यवस्था गरिदिएको छ, परिमार्जित भएर आएकै छ।
परिमार्जित भएर आयो परम्परा।
अब अहिले जो नारा लगाएको छ यो एउटा नाराको कुरा हो, यो हरेक फेरि अरू बेला गर्दैन, त जुन बेला सरकारले नीति बनाउँछ होइन अथवा चाहिँ समाजले बनाउँछ, संस्थाहरूले बनाउँछन्, अरबौँको चाहिँ भेडा च्याङ्रा राँगा यहाँ काट्नको लागि ल्याइन्छ, मार्नको लागि ल्याइन्छ, हत्या गर्नको ल्याइन्छ, त्यतिखेर उनीहरू किन चुप लाएर बस्छन्? फेरि उनीहरू किन मानिस काट्दाखेरि बोल्दैनन् होइन? अहिले हेर्नुहोस् त नेपाली समाज कस्तो छिन्न भिन्न भएको छ, छिया छिया भएको छ कि साना अबोध बालिकाहरूको बलात्कार भएर बलात्कारपछि हत्या, उनीहरू बोल्दैनन्, यसमा बोलेको मैले सुनेको छैन। तर देवीलाई चढायो, शक्तिलाई चढायो, बोको काट्यो, बोको चाहिँ चढायो, प्रसाद बनायो भनेर त्यहाँनिर चाहिँ उनीहरू नारा लगाउँछन्।
यहाँनिर यो अभियान नेपालका सन्दर्भमा विशेष गरी 51-52 सालको माओवादी तत्कालीन जनयुद्धसँग गएर जोडेर व्याख्या गर्यो भने त्यस पछाडि यो प्रवृत्ति अलिकति सङ्गठित, अलिकति आवाज अलि बोजिलो भएर आएको हो।
होइन, माओवादी पछि त माओवादीको भएपछि अब के त्यस हो, त्यो एक किसिमको सांस्कृतिक क्रान्तिको एउटा प्रतिरूप थियो नेपालमा होइन।
त्यतिखेर सुनिन्थ्यो नि धर्म, संस्कृति, मठ मन्दिर, परम्परा। आहा,
मान्छेले काजक्रिया गर्दा गर्दै अपहरण गर्ने, हत्या गर्ने होइन, अनि तमाम किसिमका कुराहरू भयो, त्यसपछि त्यो भयो। तर साँच्चै भन्ने हो भने जुन बहुदल आएछ 47 सालमा, 46 सालको आन्दोलनपछि 47 सालमा भनौँ न आइसकेपछि यी सब विकृति चाहिँ ज्यादा बढेर गएको सत्य हो होइन।
46 सालको परिवर्तनपछि
त्यसले केही राम्रा कुराहरू पनि ल्यायो होला होइन, तर हुँदा हुँदा अहिले हामी कहाँ पुग्यौँ भने त्यसको चाहिँ गर्दा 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 62-63 को आन्दोलन, त्यसपछि त हाम्रा हरेक पक्षमा, हाम्रा तमाम धर्म संस्कृतिका हरेक पक्षमा प्रहार गर्ने होइन, सिधै हमला गर्ने यो परम्परा अत्यधिक बढेर गयो। अब सरकारले त गर्दैन गर्दैन, अब केही सङ्गठित संस्थाहरूले पनि यो काम गरे र अब अहिले हामी त साह्रै रुनु हाँस्नुको स्थितिमा छौँ। अब अहिले दसैँ मनाउँदाखेरि यहाँले सोध्नु भएको थियो, दसैँ त मानेका छौँ, अब केही मान्छेले विरोध गर्छन्, जतिसुकै विरोध गर्नु उसैले मानिरहेको, जसले विरोध गर्छ उसले तपाईँ उसको चाहिँ व्यक्तिगत उसको जीवनचर्या हेर्नुहोस्, उसैले मानेको होला है। म यो व्यक्तिगत मलाई कुन व्यक्तिले यो गर्यो भनेर म भन्न पनि चाहन्न, त्यो आवश्यक पनि छैन, तर उसले आफैले मानेको छ होइन। जस्तो कसैले बोको काट्छ, कसैले कुखुरो, कसैले चाहिँ सुँगुर चढाउँछ होइन, कसैले आफ्नो ढङ्गले गरे होला, कसैले ससुराली जाँदाखेरि सुँगुर च्यापेर गएको होला, त्यो गरेका छन्। अथवा केही नभए पिङ खेल्न त पक्कै गएको छ,
कुनै न कुनै रूपको मासु खाइराखेकै छन्।
खाएको छ, अथवा दसैँ मानेकै छ उसले, कुनै न कुनै ठिक छ। म जस्तो चाहिँ गएर चण्डीपाठ नगर्ला, चण्डीपाठ सबैले गर्छ भन्ने जरुरी पनि छैन, तर आफ्नो किसिमले दसैँ मानेको छ, राम्रो लुगा लगायो होला होइन, मिठो खाएको होला, अथवा केही भने होला, विरोध गरेर भए पनि दसैँ मानिरहेको छ नि, दसैँको उपलक्ष्यमा विरोध गरिरहेको छ नि उसले।
त्यस कारणले दसैँले आम नेपालीलाई, प्रत्येक नेपालीलाई प्रभावित पारेको छ,
कुनै न कुनै रूपमा ऊ यसमा आबद्ध भइराखेको छ, सहभागी भइराखेको छ, उत्सव मनाएकै छ उसले, तर बाहिर सतहमा देखिने ती
सहभागी छ, मनाएकै छ। देखिने दृष्टिकोण मात्रै र एउटा अभिव्यक्ति फरक हो।
नियोजित जस्तो लाग्छ यहाँलाई यसको मतलब।
मलाई बिल्कुल धेरै कुराहरूमा नियोजित यो जुन अहिले, किनभने सिधै युरोपीय युनियनले हमला गरेको छ नेपालमा, होइन, सिधै ठाडो हमला हरेक क्षेत्रमा। किन त्यो त अहिले त्यो त एकदम घाम जतिको छर्लङ्ग भयो नि त। संविधान बनाउँदैदेखि धर्मनिरपेक्ष लेखेनौँ भने हाम्रो तिमीलाई हामी चाहिँ बजेटै रोका गरिदिन्छौँ, तिमीलाई सहयोगै बन्द गरिदिन्छौँ, होइन। घर घरमा नेताहरूको घर घरमा जाने, नेताहरूलाई आफ्नो चाहिँ कोठा कोठा बोलाउने, त्यो त खुल्लायाम गर्यो नि। एउटा चाहिँ एउटा अभद्र ढङ्गले, अश्लील ढङ्गले त्यो व्यवहार गर्यो है। त्यसो भएको हुनाले अब तिनको अहिले केही समय शान्त छ, किनभने उसको मिसन चलिरहेको छ यहाँ, सरकारी तौरमा पनि चलेको छ, अरू सामाजिक अरू माध्यमबाट पनि चलिरहेको छ।
अब जस्तो सांस्कृतिक विचलन परम्परामाथि भइराखेको प्रहारको सन्दर्भ हेर्दाखेरि हामीले त्यति बेला यो समग्रमा तत्कालीन माओवादी नेताहरू यिनीहरूले चाहिँ नेपालको हिन्दू धर्म संस्कृति परम्परामाथि सांस्कृतिक क्रान्तिका नाममा प्रहार गरे, यिनीहरूले विचलन ल्याए भनेर हामी त्यतातिर फर्किन्थ्यौँ। तर अब हामीले देख्यौँ टीका पनि लगाए, मठ मन्दिर पनि गए, तीर्थ व्रत पनि गराए आफ्ना बाबुआमालाई, दसैँ पनि मनाउन थाले, तिहार पनि मनाउन थाले भन्दा अब उनीहरूको त्यो सांस्कृतिक विचलनको कोर्स करेक्सन भइसके पछाडि चाहिँ अब हामी समग्रतामा हाम्रो परम्परा अलिकति बलियो बनाउन सक्ने कालखण्डमा प्रवेश गरेका छौँ कि त्यो पनि देखाउने एउटा चरित्र भयो, भित्री रूपमा व्यवहार अर्कै भइराखेको अवस्था हो।
गए हो त। अब अहिले त उनीहरूको अधिकांशको अब एकाध कोही सुध्रेका होलान्, उनीहरूले धेरै जसोले मैले अनुभव गरेको, मैले देखेको चाहिँ के हो भने उनीहरू एउटा आँखामा छारो हाल्ने काम गरिरहेछ हो कि। किनभने म पनि त मन्दिर गएको थिएँ कि जनतासँग त मन्दिर नजाने मान्छेलाई जनता सिधै गएर भने उसले भोट दिँदैन। यहाँ चाहिएको छ मान्छेलाई भोट
नरेन्द्र मोदी भोटका लागि मुक्तिनाथ जान्छन्, जनकपुर आउँछन्, पशुपति घुम्छन्।
होइन। उसको त ऊ त एउटा तपस्वी हो, ऊ त त्यागी हो, ऊ त सन्त हो।
आहा,
नरेन्द्र मोदीको त अब के भने नरेन्द्र मोदीले जुन आफ्नो देशको लागि गरे, ऊ अहिले विश्वको नेतामा उसको दुई तिनजना भित्रमा उसको नाम आउँछ, संसारका नेताहरूमा, होइन। उसले राष्ट्रको लागि त्यति गरेको छ, धर्मको लागि त्यति गरेको छ, संस्कृतिको लागि त्यति गरेको छ। अब त्यो गरेपछि स्वतः भोटको लागि पनि गऱ्यो होला, तर उता मुक्तिनाथमा त तपस्या गरेर बसेको मान्छे हो, बद्रीनाथ केदारमा तपस्या गरेर बसेको, यो राजनीति गर्ने भन्दा पहिले त्यो मान्छे हो नरेन्द्र मोदी। तर जे भए पनि यहाँ आएर उसले शिक्षा दिइरहेको छ, नेपाली त शिक्षा लिएका छैनन्। नेपाली नेता बाहिर गएर, यो बाहिरको भनाइ के छ, नेता चाहिँ बाहिर गएर उसको जुत्ता कुरेर बस्छन्, ऊ चाहिँ भित्र पूजा गरेर घन्टौँ लाएर आउँछ फर्केर। ल हेर्नुहोस्, त्यो शिक्षा दिएको उसले, तिमीहरू पनि यसरी पूजा, पशुपतिनाथमा हरेकचोटि आउँदा उसले किन भित्र गएर त्यस्तो गरी श्रद्धासित पूजा गर्छ? किन उसलाई जनकपुर जानु पर्यो, किन लुम्बिनी जानुपर्ने, किन मुक्तिनाथ जानु पर्यो? त्यो एउटा उसले के भने यद्यत आचरति श्रेष्ठ तद्यतैव तरयो जन सहित प्रमाणम कुरुते लोकस्तदनुवर्तते भनेको छ। आफूले गरेपछि अरूले पनि त्यसको शिक्षा, त्यसको आचरणको अनुशीलन गर्लान्, अनुसरण गर्लान् भनेर गरेको। तर नेपाली नेताहरूको यतापट्टि ध्यान अहिलेसम्म गएको छैन र यिनीहरूले जो गरेका छन्, मन्दिर पनि गएछन्, कहिलेकाहीँ तीर्थ पनि गएछन्, गर्दैछन्, अब अहिले त टिका लाउनु पनि थाले, तर उनीहरूको वास्तविक आचरणमा छैन, बिल्कुल शङ्कास्पद होइन।
परिवर्तन आएको छैन, शङ्कास्पदै छ।
अहिलेसम्म उनीहरू सुधार आएको छैन, एकाधको केहीको भएको छ। त्यो त हामीले मोहनचन्द्र अधिकारी जसलाई नेपालको नेल्सन मण्डेलासम्म भन्छन्, होइन, त्यत्रो लामो समय जेल बसेको, त्यो कम्युनिस्ट आन्दोलनको एउटा एक प्रकारले प्रवर्तकै भन्ने पनि हुन्छ नेपालमा, होइन, पुष्पलालपछि।
नेल्सन मण्डेला भनियो।
अब ऊ अहिले सात्विकै ऊ धार्मिक आचरणमा लागेको छ, एउटा मैले देखेको। एकाध अरू पनि छन्, तर जो अहिले नेतृत्वमा छन् अथवा जो रन्थनिएर हिँडिरहेका छन्, यिनीहरूले गरेको आचरण यो देखावटी हो।
अब हामी दसैँको सन्दर्भमा अलिकति बलिसँगबाट प्रवेश गऱ्यौँ। समग्रतामा दसैँ मनाउने विधि परम्परातिर जाउँ न, अनि यसपटकको दसैँ पूजा विधिका कुरा, टीकाको कुरा, देवी विसर्जनका कुरा, किनकि अब दसैँका सन्दर्भमा यहाँसँग गरिने संवाद लगभग यही नै हो,
हस् हजुर हुन्छ। अब विधि त के हो भने हामीले जमरा राखेर घटस्थापना गरेर सुरु गऱ्यौँ, होइन, त्यसको प्रक्रिया भन्नु पनि परेन, त्यो चलिरहेको छ।
चलिराखेकै छ।
अब त्यसमा नवदुर्गाको अहिले नित्य पूजा भइरहेकै छ। 9 दिनसम्म प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी हैन, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृति। यी 9 दुर्गालाई क्रमशः एक एक दिन विशेष पूजा गरिन्छ हैन।
पूजा विधिहरू समान छन् कि पूजा विधिहरू फरक हुन्छन्?
अब विधि यस्तो छ, विधिको सामान्य त्यस्तो त विधिका पुस्तकहरू पाइन्छन्, प्रथा छन्, परम्परा छन्। हाम्रा नेपालीहरू सामूहिक रूपमा दसैँ गर्ने एउटा साह्रै सुन्दर एउटा हाम्रो चाहिँ परम्परा छ। समुदाय बसेर पूजा गर्छ, एउटा दसैँ घर बनाउँछ, हेर्नु न समुदाय। अब त्यो समुदाय पनि विभिन्न किसिमले भने एक ठाउँ आबद्ध हुन्छ अनि सबैले त्यहाँ सहयोग गरेर एउटा केही पण्डित राखेर पुरोहित राखेर त्यसमा नित्य पूजा गरेर बिहान बेलुका चण्डी पाठ गरेर हैन त्यो चाहिँ विधिपूर्वक पूजा गर्ने। अथवा सबैले त्यो नगरेर घर घरमा पनि कमसेकम मलाई लाग्छ दसैँको पहिलो दिन घटस्थापना नगर्ने, जमरा नराख्ने मान्छे कमै होला है। त त्यहाँ चाहिँ नित्य पूजा भइरहेकै छ। सबैभन्दा मुख्य विधि भनेको त श्रद्धा र भक्ति हो। देवताले चाहने भनेको के हो भने श्रद्धा हो। त्यसमा विधि पनि आवश्यक पर्छ, सम्भव भएछ। अब कहिलेकाहीँ विधि पुर्याउनु गाह्रो हुन्छ। विधि पुर्याउनलाई सबै किसिमको शुद्धता चाहियो, सबै अनेक प्रकारका सामग्रीहरू चाहियो हैन, त्यो खालको परिवेश र वातावरण बन्नु पर्यो। यो सबै गर्न असम्भव भयो भने पनि उहाँप्रति हामी श्रद्धा भक्ति त गर्न सक्छौँ नि। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपरितम अस्नामी प्रयतात्मनः होइन। हामी पात चढाउँ, फल चढाउँ, फुल चढाउँ, जे छ हामी श्रद्धाले चढाउँ, भक्तिले चढाउँ, भगवान प्रसन्न हुने, शक्ति प्रसन्न हुने त त्यसैबाट हो।
श्रद्धाले चढाऊ।
तर सम्भव भएछ हामीले विधि पनि प्रयोग गर्नुपर्छ। जुन हाम्रा पद्धतिका ग्रन्थहरूमा लेखिएको छ अथवा हाम्रा परम्परामा चलेका छन् तिनलाई पनि हामीले सकेसम्म अवलम्बन गर्नुपर्छ। त्यो पनि भइराखेकै छ। र हामी हाम्रो षष्ठीसम्म यसरी चल्छ। षष्ठी तिथिको दिन हाम्रो बिल्व निमन्त्रण, बेलको वृक्ष भए ठाउँमा, बेलको रुख भए ठाउँमा गएर हामी निमन्त्रणा गर्छौँ। भोलि हामी फुलपाती लिन आउँछौँ हैन, अनेक प्रकारका फुलपाती पत्र पल्लवहरू, त्यो चाहिँ त्यसको लागि निमन्त्रणा छ। अनि सप्तमीको दिन फुलपाती, जसमा बढाइको साथ हैन, हाम्रो नेपाली सेनाले पनि बढाइ गर्छ, यहाँ
गोर्खादेखि काठमाडौँसम्म
गोर्खादेखि ल्याउने पनि छ। अब जे होस् केही न केही छ त्यहाँ, अब गोर्खैबाट ल्याउने के के भइरहेछ, तर जे पनि ल्यायो भने हनुमान ढोकामा फुलपाती भित्र्याउने, बाजागाजाका साथ बढाइका साथ मालश्री गाउने होइन। अब मालश्री पनि हराउँदैछ, तैपनि अब फेरि मान्छे फर्कन थालेका छन्। अघि अलिकति सङ्केत गरियो नि, अब अहिले के भने चढ्दै छोड्दै सबै कुरा छोड्दै छोड्दै गयो, सब राजनीतिलाई जिम्मा लायो, धार्मिक नेतृत्व र धार्मिक व्यक्तिहरू पछि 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 पर्दै गयो, हाम्रो काम होइन भन्दै गए। अब अहिले के भयो भने सबैले सिद्ध्याउन लाग्यो भने चाहिँ अब फेरि मानिसमा जागरण चेतनाको अहिले धेरै त आएको छैन, तर अहिले सुरुवात
सांस्कृतिक जागरण आयो फेरि। क्रान्तिको कालखण्ड सकिएपछि चेतनाको कालखण्डमा फेरि हामी आयौँ।
अलिकति सुरु भएको छ। मानिस नत्र भन्दा हाम्रो धर्म परम्परा संस्कृति त सिद्ध्याउने नै भए भन्ने अनुभव अहिले मान्छेलाई भएको छ। तैपनि सङ्गठित छैनन् तिनीहरू, त्यही खालका मान्छेहरू अहिले सङ्गठित छैनन्। भोट दिने बेला फेरि तिनीहरू धर्म नमान्नेलाई भोट दिइहाल्छ। हेर्नु, तिनी धर्म विरोधीहरू, धर्मनिरपेक्षलाई भोट दिइरहेका छन् अहिलेसम्म नेपालीहरूले। त्यो चेतना अहिले पनि आएको छैन। तर धर्म संस्कृति मान्नुपर्छ। हामीलाई जोडेको त आजसम्म हजारौँ वर्ष केले जोडेको रहेछ भने हाम्रो धर्मले जोडेको रहेछ, हाम्रो संस्कृतिले, हाम्रो विभिन्न समुदाय वर्ग होइन मान्यताका मान्छेहरूले एक ठाउँमा केले ल्याएको छ भने हाम्रो धर्म संस्कृति परम्पराले ल्याएको रहेछ।
परम्परा
त्यसलाई जोगाउने हाम्रो कर्तव्य हो भन्ने चेतना अहिले स्फुरण भइरहेको छ। र सप्तमी त्यसरी मनाउने, अष्टमीको दिन होइन राति कालो रात्रि, महाअष्टमी हो त्यो, अष्टमी मात्रै पनि होइन, त्यसलाई महाअष्टमी भन्छन्, महानवमी भन्छन्।
महाअष्टमी,
राति कालो रात्रि हुन्छ, नामै कालो रात्रि, कालो रात्रि, महारात्रि, मोहरात्रि से दारुणा भने तिनवटा रात्रि, तिन चारवटा रात्रि बढी प्रसिद्ध छन्। जस्तो सुखरात्रि भनेपछि यो लक्ष्मी पूजाको रात्रि रातमै गर्नुपर्छ होइन। महारात्रि भनेको महाशिवरात्रि, शिवजीलाई खुसी पार्ने रातिमै हो भने राति नै पूजा आराधना गर्नुपर्छ, चार प्रहरको रात्रिको पूजा गर्ने।
शिवरात्रि,
त्यसपछि मोहरात्रि, भगवान् कृष्ण जन्मनु भएको रात्रि हैन, भाद्र कृष्ण अष्टमीको रात्रि, त्यो रात्रि। त्यसपछि यो कालरात्रि हैन, दसैँको अष्टमीको रात।
कालरात्रि,
यो रातमा विशेष पूजा गर्ने र यसमा जो बलिको कुरा अघि चलेको थियो, बलि दिनेहरूले पनि प्रायः यही बेला दिन्छन्। जस्तो हनुमान ढोकामा जुन अहिलेसम्म पनि मैले थाहा पाएसम्म 108 राँगो 108 पोका जुन दिने चलन छ त्यो पनि त्यही कालरात्रिमै दिने हो र अरूले पनि धेरै गर्छन्।
राँगो।
तर हाम्रो नेपालको विविधता के छ भने कोही कोही मान्छेहरू कालरात्रि भने दिउँसो गर्ने पनि छ है नेपालले, यो पनि कृष्णजी बुझिराख्नुपर्ने, हामीले थाहा पाइराख्नुपर्ने कुरा के छ भने कालरात्रि, तर अब कुन कालखण्डमा कुन समयमा उहाँहरूको केही परम्परा यस्तो भयो होला, दिउँसै गर्ने चलन पनि नेपाली समाजमा नभएको होइन, तर अधिकांशले कालरात्रि भने चाहिँ राति नै गर्छन्। र महानवमी यो चाहिँ नवदुर्गाको अन्तिम सिद्धिदात्री भगवतीको पूजा गरेर त्यो पनि भव्य रूपमा मनाउने र दशमीको दिन बिहान देवी विसर्जन गर्ने, त्यसको साइडमा गर्ने सकेसम्म। र त्यसपछि माताको जुन हामी नवदुर्गाको 9 दिनसम्म पूजा गऱ्यौँ, आराधना गऱ्यौँ होइन, उहाँको प्रसाद मान्यजनबाट होइन, टिका जमरा मान्यजनबाट आशीर्वादका मन्त्रहरूसहित, मन्त्र नजानेदेखि अब हाम्रो नेपाली आशीर्वाद दिने नेपाली पनि छँदैछन् वाणीहरू, त्यसबाट दिने र यसरी लिएपछि यो टिका सुरु हुन्छ र त्यो हाम्रो प्रायः पूर्णिमासम्म चल्छ। पूर्णिमासम्म।
कतै कतै दसैँसम्मै सब मात्रै भयो, सीमित रह्यो,
कहीँ कहीँ अब यो पश्चिमतिर केही ठाउँमा थियो, अब त्यो पनि विस्तार भएको देखिसकेँ मैले, किन मेरै नाता नालामा जो टिकाको दिनसम्म मात्रै लाउनेहरू पनि अब टिकाको एक दिन मात्रै लाउँदा के गर्नु, कहिले मावली छुट्छ, कहिले माइती छुट्छ, कहिले इष्टमित्र छुट्छन्, अब त्यसपछि सबैले लायो, अब पूर्णिमासम्म लाने यो विस्तार चलिरहेकै छ।
लम्ब्याउनै पर्यो
र यसरी पूर्णिमाको दिन अझ खास गरी कोजाग्रतसम्म यो दसैँको
जमरा विसर्जन नगर्दासम्म। अब यो जस्तो हामी हिन्दू धर्मभित्र बसेर संस्कृति र परम्परामाथि प्रहार गरिराखेका प्रवृत्तिका कुरा मात्रै गरिराखेका छौँ, तर नेपालमै पनि रातो अक्षताको टीका लगाउनु हुँदैन, दसैँ मान्नु हुँदैन भन्ने एउटा भूगोल त छ।
नै
त्यो कहाँबाट आएको भूगोल, कहाँबाट सरेर आएको संस्कृति र परम्परा हो त्यो?
होइन, त्यो यस्तो हो। अब दसैँमा के हो भने त्यो चाहिँ हाम्रो मौलिकता नै हो। मौलिकता कसरी हो भने जस्तो अब केही समुदायमा अहिले होइन के छ भने सेतो टिका लाउने, अब रातो नलाउनु, उहाँलाई रातो भने रातो नलाउनु भन्नुहुन्न, आफू चाहिँ रातो सेतो लाउनुहुन्छ भनेको हाम्रो सेतो लाउने परम्परा हो, त्यस कारण हामी सेतो लाउँछौँ भन्नुहुन्छ।
रातोलाई रातको प्रतीक ठान्छन् उनीहरू।
अब सबै थोक गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, परम्परा सबै मनाउनुहुन्छ, टिका सेतो लाउनुहुन्छ। अब हामीले किन लगाएको भन्यो भने एउटा के छ भने देवताहरूको पूजा गर्दा देवो भूत्वा देवम यजेत भन्ने एउटा मन्त्र नै भनौँ न, एउटा हाम्रो सूत्र छ।
श्लोक
माने जुन देवताको पूजा गर्ने त्यही देवताको स्वरूप धारण गर्ने हैन। अब हामी देवीको दुर्गाको पूजा गर्दा के गर्छौँ भने देवीलाई रातो चढाउँछौँ, देवीको फुल पनि रातो, वस्त्र पनि रातो, उहाँलाई रातो मनपर्छ, सेतो चढाउँदैनौँ। त्यस कारणले हामी के गर्छौँ, आफूले पनि देवीको पूजा गर्दा सम्भव भएसम्म रातो लगाउने पनि गर्छौँ हैन। अब यो सबै ठाउँमा नभए पनि यो जो पुजारी हो, जो पुरोहित भएर बस्छ र खास सम्भव भएसम्म मान्छेले रातो लगाउने, किनभने देवीको वस्त्र रातो भएको हुनाले। अब त्यसो हुनाले टिका पनि के हो त भने हामी रातो यो अबिर रातो रङ हालेर हामी चाहिँ दही, त्यसपछि चामलको यो अक्षता दहीमा मुछेर रातो रङ हालेर लाउने हाम्रो प्राय धेरैको यो परम्परा नेपालमा छ। किनभने त्यो शक्तिको प्रतीक पनि हो हैन रातो हैन। हामी देख्छौँ नि कति चाहिँ संस्थाहरूमा रातो प्रयोग किन गर्छ भने शक्तिको प्रतीक भन्छ नि उनीहरू, त्यस कारण रातो लाउने। अब शक्तिको पूजा छ, शक्तिको चाहिँ मनपर्ने रङ रातो। अब तर सेतो लगाउनु जुन भएको छ उहाँले पहिलेदेखि सेतो लगाउनु भएन, त्यसपछि उहाँ त्यहाँ परिवर्तन गर्नु भएन, हामीले रातो सेतो लगाएर आएको सेतै लगाउँछौँ भन्नुभयो। अथवा कुनै समयमा उहाँहरूको केही त्यस्तो हुन्छ
यो राजनीतिक द्वन्द्वसँग लगेर, इतिहासको द्वन्द्वसँग लगेर जोडिएको पनि छ।
छ, त्यो जोड्नु
विजयको प्रतीक यो युद्ध जितेकाहरूले
त्यो भन्छ। अब त्यो मलाई लाग्छ यो यसरी भन्नुभन्दा यसलाई हामीले सकारात्मक रूपमा लिने। हामीले रातो लगाउँछौँ, रातो लगाउनै ठिक छ, परम्परा भयो।
त्यो हाम्रो परम्परा हाम्रै त्यही भयो,
सेतो लगाउनेले हामीले सेतो लगाउँ, हाम्रा बाबुबाजेले सेतो लगाएर हामी सातो लगाउँ, त किन त्यहाँ विरोध छ?
हाम्रो परम्परा भयो।
विरोध गर्ने जरुरत देख्दिनँ म चाहिँ, देख्दिनँ होइन। हाम्रो त त्यस्तो छ नि, अब जस्तो यो धेरै हाम्रो खुकुलो पनि छ क्या, एकदम फ्लेक्सिबल हाम्रो संस्कृति परम्परा। यसो गरे पनि हामीलाई आपत्ति छैन, उसो गरे पनि धेरै आपत्ति छैन।
त्यही भएर त हामी माथि प्रहार भइराखेको छ भनेर तपाईँले भन्दै हिँड्नु भएको छ।
अलिकति प्रहार हुन त्यो पनि कारण, अलिकति धेरै हामी सहिष्णु ज्यादा पनि भयौँ, त्यो पनि हो एउटा कारण त। तर हाम्रो त्यो सहिष्णुताले नै हामीलाई जोगाएर पनि ल्यायो नि त। हाम्रो त 2 अरब वर्ष भयो नि त। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो पात्रोमा लेखेको छ नि त, करिब 2 अरब वर्षको इतिहास छ हजुर। हाम्रो सनातन धर्मको सूर्य र चन्द्रसँग जोडिएको हाम्रो इतिहास छ, संस्कृति छ, परम्परा र मान्यता छ। अरूको त हिजो अस्तिका तिनीहरू त कुन बेला फेरि चाहिँ त्यो कुन पालमा पर्छन्, कुन दुलोमा तिनीहरू समाप्त हुन्छन् थाहा छैन अरूको। सनातन धर्म त किन प्रकृतिसँग आएको, जुन बेला सृष्टि भयो त्यो बेला सनातन धर्म सुरु भयो, त्यहाँदेखि आएको। त्यसो हुनाले बचेको छ, सहिष्णु पनि भयो भाइ। अब किनभने केटाकेटीले रोइ कराई गरे पनि ल त्यो पनि ठिक छ, उसले भनेको अलिकति भने जस्तै अब कुनै समुदायले माग्यो ल यो ठिकै छ गरोस्, उसले आफ्नो ढङ्गले भने सहिष्णुता।
सहिष्णुता
कसैले हामीलाई दुई शब्द लगायो त्यो पनि ल ठिकै लगाइहाल्यो, अबदेखि नगर है भनेर भन्ने सही दिने। धृति क्षमा समुदाय हाम्रो धर्मको लक्षणै क्षमा हो, एउटा महत्त्वपूर्ण लक्षण हो क्षमा, हैन। क्षमा भनेको नसकेर गर्नुलाई क्षमा भनिँदैन।
नजानेर गरेको
होइन, कुनै गल्ती कसैले गर्यो भने त्यसलाई दण्ड दिन हामी सक्थ्यौँ, होइन, त्यसलाई त्यसको जरो किलो उखालिदिन पनि हामी सक्थ्यौँ, तर त्यसको पनि अस्तित्व रहोस् न, त्यसलाई सुध्रने मौका दिउँ, यो गल्ती गरेकोलाई हामी सही दिउँ, ऊ त्यो बाटो हिँड्छ भने हिँडोस् न त, अलिकति नराम्रो काम नगरोस्, यति भनेर हामीले यसरी यसरी समन्वय गर्दै गर्दै आएको। त्यसो हुनाले हाम्रो धर्म सनातन धर्म बच्यो। अब अहिले कस्तो छ भने पश्चिमतिर हेर्नुभयो भने सनातन धर्मप्रतिको आकर्षण अति आकर्षण भएछ।
आकर्षण बढिराखेको छ।
हाम्रो यहाँ संस्कृत पढ्न छोडे, वेद पढ्न छोडे हाम्रो नेपालमा। यहाँ कोहीले जातिसँग जोड दिने, कोहीले धर्मसँग लगेर जोड दिने संस्कृत भाषालाई। हेर्नु त युरोपतिर स्कुलहरूले संस्कृत कम्पलसरी गरेका छन्, अनिवार्य गरेका छन्, वेद अनिवार्य गरेका छन्, योग अनिवार्य गरेका छन्, ज्योतिष त्यत्तिकै पढेका छन्।
संस्कृत शिक्षा अनिवार्य,
ल हेर्नु। अनि हाम्रो प्रकृति पूजा गर्ने हाम्रो जुन मान्यता परम्परा हो नि, धामी झाँक्रीसम्म पनि पुग्नु लाग्यो।
धामी झाँक्रीको परम्परा,
अब यहाँ धामी झाँक्रीले एउटा धामीले झाँक्री गरेर धामीले गरेका हजारौँ मान्छेको उपचार नभन्ने, अब एउटा कुनै ठाउँमा गल्ती हुँदैन, डाक्टरले कति गल्ती गरेको छ होइन, ती चाहिँ कुरालाई चुपचाप लगाएर बस्ने। अब अहिले त विरोध पनि हुँदैछन्। अब धामीले चाहिँ एउटा गल्ती गर्यो भने धामीलाई चाहिँ दण्ड दिने, धामीलाई चाहिँ जथाभावी किसिमको अमानवीय व्यवहार गर्ने। धादिङमा दुईवटा धामी मारियो अस्ति केही समय अगाडि, दुईवटा तामाङ धामीहरू किन मारियो? उनीहरूले गल्ती गरेर तिनीहरू सच्चा भनेर समुदाय बस्नु पर्यो, छलफल गर्नु पर्यो, त्यहाँ सरकारी निकाय होला, प्रशासन होला होइन। यो अहिले झन् यो प्रशासन छ्यास छ्यास्ती प्रशासन छ अहिले जताततै विभिन्न तहको होइन, केन्द्रदेखि लिएर स्थानीय तहसँग प्रशासन कहाँ गयो, किन मान्छे मर्नु पर्यो भनेर भने एउटा यस्तो अराजकता फैलिरहेछ, धर्ममाथि प्रहार भइरहेछ, तिनको महत्त्व र मूल्यलाई समाप्त गर्ने कोसिस गरिएको छ। अब यसमा हाम्रो पक्षको कुरा पनि हामीमा पनि सङ्गठित,
हामी आफै छिन्न भिन्न छौँ, हामी सङ्गठित छैनौँ।
हामी आफै छिनभिन्न छौँ। अब अहिले के छ,
अनि हामी जस्तो हामीमा पनि विचलन आयो कि कर्मकाण्डका सन्दर्भमा, पूजा विधिका सन्दर्भमा, तपाईँले भने जस्तै यो धर्म संस्कृति परम्परा थेग्ने सन्दर्भमा त्यसमा हामीमा पनि विचलन आयो।
बिल्कुल आयो होइन, हामीले के भने हामीले प्रशासनलाई सरकारलाई हात जोडेर नमस्कार गरेर कहिले पनि पण्डितहरू, विद्वानहरू, विशेषज्ञहरू जाने होइन। अब नेपालमा के भयो, नमस्कार गरेर भने केही सरकारले पाइन्छ भने हात थाप्न जाने, सरकारले चाहिँ भनिदियो भने 5 दिनमा काज क्रिया सिद्ध्याइदियो हुन्थ्यो भनेर भनेपछि एउटा पण्डितले गएर 5 दिनमा क्रिया गरिदिन्छ। एउटा समुदायलाई 5000 दक्षिणा दिन्छु भन्छ, एउटा व्यक्तिले भन्छ भने उसले 7 दिनमा काज क्रिया सिद्ध्याइदियो, कसले सिद्ध्यायो भने एउटै पण्डितले सिद्ध्याइदियो। लगन नभएको बेला एउटा ज्योतिषीले 5000 दक्षिणा लिएर उसले चाहिँ लगन लेखिदियो। त्यसमा हामीमा पनि कमी छ। किन हामी अडिन सकेनौँ? हामीमा किन सङ्गठन भएन?
हामीमा पनि विचलन आयो।
होइन, उनीहरूले हामीलाई फुटाउने कोसिस गरेका छन्, त्यो पनि हामीलाई थाहा छ। हामीलाई लोभ देखाएका छन्, लालच देखाएका छन्, त्रास देखाएका छन्, अनेक किसिमले प्रभाव पारेका छन्। हामी त्यसबाट मुक्त हुनु पर्यो नि। हाम्रो विशेषता त्यो हो नि। त्यो हाम्रा पुर्खाले के गरे? हाम्रा पुर्खाले चाहिँ कत्रा कत्रा सम्मानहरू छोडेर, कत्रा कत्रा अवसरहरू छोडेर, हेर्नुहोस् त, उनीहरू बरु हामी भोकै नाङ्गै धर्मको लागि चाहिँ गुफामा गएर लुकेर जङ्गलमा गएर धर्म चाहिँ बचाउँछौँ, हामीलाई केही चाहिएन भनेर हिँड्ने बाबा त्यसका सन्तान हौ नि हामी त। तर अब त्यो कुरा हामीले बिर्स्यौँ, हाम्रा मान्छेहरूले बिर्से। त्यस कारणले हामीमा के भने यस सङ्गठन हामीले संविधानमा धेरै प्रयास गऱ्यौँ, संस्थाको माध्यमबाट धेरै संस्थाहरू एक ठाउँमा जोड्ने कोसिस पनि गऱ्यौँ, हामीले धार्मिक मोर्चा पनि बनायौँ है। यो प्रसङ्गवशात यति मैले निवेदन गरायो, दसैँको बेला यो कति भन्न आवश्यक थियो थिएन
धार्मिक अभियानसँग सांस्कृतिक अभियानसँग जोडिएको एउटा पक्ष भयो।
होइन। तर के रहेछ भनेर भने हामीमा पनि फुटाउने कोसिस गरियो, हामीलाई सङ्गठित हुने दिएन, हाम्रा मान्छेहरूले कतिले बुझ्न सकेनन्। यसरी चाहिँ चारैतिर हामीलाई हमला भइरहेको छ, हामीलाई त्यो कुरा बुझेनन्, हामीलाई अनेक किसिमका ललिपपहरू खुवाइयो हाम्रा मान्छेहरूलाई, त्यसमा मान्छे फसे। अनि हामीले भने जस्तो हामीले आन्दोलन र विरोध गरेर हाम्रा कुराहरू त्यसरी राख्न सकेनौँ। यदि कुरा सबै ठाउँ पुग्यो, कुरा नपुगेको त हाम्रा सुझाव संविधान आउँदा संविधान बनाउँदाखेरि जुन साउन 3 र 4 गते चाहिँ हरेक निर्वाचन क्षेत्रमा गएर चाहिँ सुझाव लिने भनेर भन्यो नि, के सुझाव आयो त? हिन्दू राष्ट्र हुनुपर्छ भने 90% सुझाव आयो। 90% सुझाव आउने बित्तिकै ल सुझाव यस्ता सारा मिडियाले पनि भन्यो, त्यो कुरा पत्रिकामा छापिएको अहिले पनि हामी पाउँछौँ पढ्न। त्यसै दिन नै त्यो संविधान बनाउनेहरूले के भने भने जेसुकै जस्तो सुकै जनताको सुझाव आओस्, हामी गणतन्त्र र धर्मनिरपेक्ष फर्कँदैनौँ पछाडि भनेर भन्यो। त्यसलाई हामीले तहलाउन सकेनौँ, त्यसलाई हामीले त्यसलाई हान्नु पर्थ्यो।
त्यो जनमत आयो तर त्यो जनमत मौन बस्यो।
त्यो जनमतको विरुद्ध, जनमतको बर्खिलाफमा यिनीहरूले चाहिँ निर्णय गरेर संविधान बनाए हो कि। त्यसलाई हामीले सशक्त जुन ढङ्गले प्रतिकार गरौँ त्यो गर्न सकेनौँ हो कि। र अब हाम्रो आवाजलाई एक ठाउँमा कसरी राख्यो भने धर्मनिरपेक्ष भनेर भन्ने संविधानको एउटा संसारमा नभएको बिच सनातन धर्मको संरक्षण गर्ने बिल्कुल विरोधाभास, बिल्कुल
परम्परादेखि चलिआएको सनातन धर्म, यता कुनै धर्म छैन, निरपेक्ष धर्म, धर्मप्रति राज्य निरपेक्ष।
भन्ने अर्कातिर सनातन धर्म हामीलाई चाहिँ आँखामा छाडो हाल्ने काम पनि त्यहाँनिर गऱ्यो। संविधानमा यस्तो लेख्नु हुँदैन थियो। नेपाल धर्मनिरपेक्ष हो कि सनातन धर्मको रक्षा गर्ने राष्ट्र हो, स्पष्ट हुनु पर्यो नि त होइन। धर्मनिरपेक्ष नै हो नि त मुख्य त, माथि त धर्मनिरपेक्ष भनिसक्यो। अनि नेताहरूले त्यही भनिरहेछन्, त्यही गरिरहेछन्, त्यही बोलिरहेछन् हरेक भाषणमा धर्म केही होइन, धर्म अफिम हो, धर्म सिद्ध्याउनुपर्छ, धर्मले विकास भएन, हिन्दू धर्मले विकास भएन होइन। त्यस्तो पनि भन्यो एउटा नेताले, धर्मले विकास भएन भन्ने मान्छेलाई होइन, धर्मले यहाँसम्म यो सभ्यता र संस्कृति ल्यायो, हाम्रो परम्परा ल्यायो भन्ने कुराको यो अलिकति पनि हेक्का भएन, ल कस्तो विडम्बना छ।
हेक्का भएन।
र त्यसलाई हामीले दनक दिन सकेनौँ। हाम्रो कमजोरी त्यो भएर हामीलाई फुटा अहिले पनि डर खतरा त्यही छ। अहिले हामीसँग
त्यही त हामी यही अवस्थाबाट चलिराखेका छौँ। हाम्रो धर्म संस्कृति परम्परामाथि प्रहार भइराखेको छ अथवा हामी सङ्गठित छैनौँ।
हो
यो अवस्थामा हामी दसैँ तिहार जस्ता चाडपर्वहरू मनाइराखेका छौँ। यो कतिको सहज छ हाम्रो यो सांस्कृतिक उत्सवको जगेर्ना गर्दै अगाडि बढ्ने यो अब जिम्मेवारी?
होइन। अब यस्तो विकृति यस्तो कस्तो छ भने परस्पर विरोधाभासी कुरा गऱ्यो नि। अब अहिले अब हाम्रो पनि कहिलेकाहीँ ठुल्ठुलै नेता पनि भेट हुन्छन्, के भन्छन्, गुरु धर्म होइन संस्कृति हो भन्छन्। माने के भनेको थियो? उनीहरूको आफ्नो व्याख्या छ, त्यो मलाई पनि थाहा छ। धर्म र संस्कृति जोडिएको कुरा हो हजुर, धर्म र संस्कृति जोडिएको कुरा हो, कहिले छुट्याउनै सकिँदैन। दसैँ धर्म हो कि संस्कृति हो? दसैँको हामी मान्दैछ धर्म हो कि संस्कृति हो? धर्म पनि हो, संस्कृति पनि हो, समाज पनि हो है। दसैँलाई हामीले त्यसरी लिन्छौँ क्या, त्यसरी समन्वय गर्ने हाम्रो भावना छ। यो हाम्रो हजारौँ वर्षको त्यसै त्यही समन्वयको भावनाले नेपाल कहिले द्वन्द्वमा नफसेको कारण त्यो थियो। अब अहिले हुँदा हुँदा हामीले दसैँ मनाउने घटस्थापनाको विधा पनि पाएनौँ, जनै लाउने यो डोरो बाँध्ने विधा पनि पाएनौँ। डोरो त सबैले बाँध्छन् नि, त्यो पनि गर्न एन बद्दो बलिराजा भन्न पनि पाएनौँ। सरकारले त्यो पनि गर्ने अवसर हामीलाई दिएन। हेर्नुहोस् कति पीडा छ, सबै मान्छेले भन्छन् होइन किन गरेको यस्तो। अहिले तपाईँ अहिले नै हामी यहाँ उठेर जाउँ 10 बजे सरकारी अफिसमा, यही सिंहदरबार हाम्रो नजिकै छ, कुनै अफिसमा काम हुन्छ? कुनै अफिसमा काम हुन्छ? सरकारी अफिसमा मान्छेले हाटा हाजिर गरेर टाप कस्ने अथवा दसैँ लाग्यो भने अब दसैँपछि काम हुन्छ भन्ने, दसैँमा केही काम पनि हुँदैन। सरकारले कागजी बस संयन्त्र प्रणालीले चाहिँ बिदा दिएर, किनभने उनीहरूले बिदा दिएको छैन है हामीलाई युरोपियन युनियनले उसलाई पाठ बुझाएको थियो।
संयन्त्र चाहिँ बिदा बस्यो तर प्रणालीले बिदा दिएन। अब
किन चाहिँ बिदा नदिएको? जनै लाउने बिदा किन लाखौँ मान्छे पशुपतिमा गएर मन्दिरमा गए त? शिव मन्दिर मैले 5वटा शिव मन्दिर घुमेँ यसपटक, उसमा के रहेछ त? सरकारले बिदा पनि दिएन, मान्छेले जनै लाउन छोडेकै हुन्, डोरो बाँध्न छोडेकै हुन्, मन्दिर जान छोडे त भनेर म जाँदाखेरि यहाँदेखि म पशुपतिनाथदेखि लिएर डोलेश्वर, नन्दिकेश्वरदेखि लिएर तमाम मन्दिर जाँदाखेरि सबैमा उत्तिकै घुइँचो छ। अब यो यस्तो संयन्त्र काम दिन्छ जुन अब बिदा दिएको छ छैन भन्ने, सरकारी अफिसमा काम शून्य हुने, त्यहाँभन्दा विकृति के हो कि सरकारले सोच्नुपर्छ पर्दैन यस्तो कुरामा? त घटस्थापना बिदा नदिनुको हाम्रोमा जघन्य अपराध हो, त्यसलाई म यसलाई अपराध भन्छु। तपाईँको यो मिडिया, यो लोकप्रिय सगरमाथा टेलिभिजनबाट र म अरू ठाउँमा भनिसकेको छु, फेरि पनि भन्छु। मैले पहिले गिरिजा प्रसादले पनि यसरी जनैपूर्णिमा बिदा काट्दाखेरि मैले भनेको थिएँ एकाडेमीको सभामा, तर अरू उनले सच्याए अर्को पटक। एकपटक जनैपूर्णिमाको बिदा काटेको थियो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, पछि उनीहरूले सच्याए। अब अहिले यिनीहरूले अहिलेसम्म सच्याएका छैनन्। हेर्नुहोस् त, हाम्रा न कृष्ण जन्माष्टमी हामीले मनाउन पाउने र रामनवमी मनाउन पाउने, न हामीले पृथ्वी जयन्ती हाम्रा त्यही पृथ्वीनारायण शाहले गरेको एकीकरण गरेको राज्यमा उनीहरू चाहिँ उफ्रेर अहिले राजनीति गर्ने, त्यसलाई टुक्रा बनाएर हिँड्ने, अब पृथ्वीनारायण शाहको चाहिँ बिदा काट्ने, यसलाई अपराध नबनाएर के भन्ने?
सुरुवात हामी बल्ल गरिराखेका छौँ, पहिलो प्रयोग हो।
जनताले मूल्याङ्कन गर्नु पर्यो नि, होइन? हामीले यो कुरा आफ्ना पीडा भनौँ, हाम्रा माग भनौँ,
तर यो धर्म संस्कृति परम्परा चाहिँ कुनै व्यक्ति अथवा संस्था विशेषको हुन्छ कि राष्ट्रको हुनुपर्छ?
राष्ट्रको हुन्छ, राष्ट्रको पनि हुन्छ। व्यक्तिले नमान्ने त राष्ट्रको हुँदैन, व्यक्तिले मानिरहेको छ राष्ट्रले नमान्ने, राष्ट्रको धर्म हुँदैन भन्ने नेताहरूले त्यो भन्छ, राष्ट्रको धर्म हुँदैन। राष्ट्रको धर्म हुन चाहिँ के हो? जे गरेर पनि पाइयो, भ्रष्टाचार गरेर पनि पाइयो। अब अहिले त एउटा विकृति म यसमा अगाडि गएको छैन, म अहिले सिंहदरबार पसेको पनि छैन। अहिले के भनेर अहिले यो सञ्जालहरूमा माने सञ्चार माध्यममा आइरहेछ भने हरेक दिन शपथ खानुपर्छ अरे कर्मचारीले, गर्दिनँ भनेर।
म भ्रष्टाचार गर्दिनँ,
तर हेर्नु त दिनदिनै, हिजो पनि अफिसरहरू पक्रिए, अस्तिको दिन पनि अफिसरहरू उपसचिवसम्मका अधिकृतहरू पक्रिराखेका छन्। त्यो किन फेरि उसले त जागिर खानुभन्दा पहिले त्यो शपथ गरेरै आएको हुन्छ नि त। शपथ नखाए त ऊ जागिरमा प्रवेशै गर्दैन। त्यो दिनदिनै भनेको एउटा देखावटी र एउटा ढकौसला, त्यो मात्र होइन, शनिबार के अरे बिदा नदिने काम गर्ने भनेर पनि यहाँ कुनै कुनै कार्यालयले घोषणा गरे। किन चाहियो? विदेशी विकसित मुलुकमा हेर्नु न, उच्च विकसित मुलुकमा तपाईँको हप्तामा 2 दिन 2.5 दिन बिदा हुन्छ। बिदाले विकास रोकिने होइन, नियतले विकास रोकिने। 2 दिन 3 दिन, 2 दिन बिदा के शनिबार आइतबार 2 दिन बिदा दिए पनि केही फरक पर्दैन, तर 5 दिन काम गर्नु पर्यो। अब तपाईँले दसैँको बिदा काट्नुहोस् विकासको लागि, अब कति विकास भयो तपाईँ आफै हेर्नुहोस्, विकासको नाममा विनाश भयो। हेर्नु गाउँमा चाहिँ तपाईँ अहिले जताततै त्यो डोजर लगाएर प्रकृति र पर्यावरणलाई समाप्त पारेर हेर्नुहोस् त के गर्नु खोजेको यो। अब
प्रकृति पूजा गर्नेहरूमाथिको प्रहारै भनौँ।
बिल्कुल प्रहार हो। जहाँ त नदीलाई जहाँ तहीँ बाँध बाँध्नु, हेर्नुहोस् त हाम्रो कालीगण्डकी संसारको एउटा नदी हो, शालिग्राम सुन दिने नदी, सुन फलाउने नदी, सुनको शिला निर्माण गर्ने नदी, त्यसमाथि बाँध बाँधिएको छ। प्रकृतिले प्रहार गर्छ। प्रकृति जसरी मान्छेले प्रकृतिलाई प्रहार गर्छ नि, प्रकृतिले पनि त्यसै गरी त्यसको जवाफ दिन्छ मजाले। प्रतीक समयको प्रतीक्षा गरौँ।
अब अन्त्य अन्त्यमा छौँ।
हजुर,
यसपटकको दसैँको टिकाको साइज चाहिँ के होला? आम दर्शक हेरिरहनुभएका देवी विसर्जनका कुनै समय अथवा टिका थाप्ने विधि
अब यस्तो छ, हुन्छ, त्यो म निवेदन गर्छु। अब पहिला त देवी विसर्जनको अब अहिले हामीले पञ्चाङ्ग निर्णायक समितिको साहित्यलाई मानौँ है, किनभने त्यो के धेरैतिर राय बधाइरहनु जरुरी छैन।
छैन,
9:39 उसले दिएको छ, 9:39 9:39 देवी विसर्जन छ। साइत चाहिने हामीले देवी विसर्जनको हो। घटस्थापनाको साइत चाहियो, देवीलाई बोलाउने साइत, देवीलाई बिदा गर्ने साइत, दुईटा साइत अनिवार्य हो।
बिदा गर्ने सायद। त्यसपछि देवीको प्रसाद
त्यसपछि देवीको प्रसाद अनुकूलताले अब 9:39 भनेको 40 भनौँ, 9:40 लगाएपछि त्यो अब एउटा म उदाहरण त्यहाँनिर न कहाँ हुन्छ त्यो 9:39 40मा देवी विसर्जन घट भन्नु हाम्रो यो मूलठान हनुमान ढोका हुन्छ होइन।
हनुमान ढोका,
अब त्यो प्रसाद कहाँ लाउने भनेर भने बालुवाटारमै भनौँ अथवा चाहिँ कहाँ हाम्रो राष्ट्रपति बस्ने शीतल निवासमा लैजाने।
शीतल निवास,
त्यो प्रसाद लाउने हो क्या, एउटा प्रतीकात्मक रूपमा उदाहरण दिँदैछु। अब कति समय लाग्छ त्यहाँ पूजा गर्न? 15 मिनट लाग्छ विसर्जन पूजा, 9:55 हुन्छ है। हुन त पञ्चाङ्ग निर्णायकको साहित्यको आफ्नो छ त्यो 10 टिकाको, त्यसका अलिकति त्यहाँ चाहिँ उनीहरूले त्यो किन त्यसरी गरे मलाई थाहा भएन। अब कमसेकम आधा घन्टा पौने घन्टामा त्यो प्रसाद राष्ट्रपति निवास पुग्न सक्छ, पुग्छ भने अब राष्ट्रपतिको फेरि त्यही बेला नहुन सक्छ अथवा हुँदाखेरि त्यहाँ अब त्यो सामान्यत होइन, अब पञ्चाङ्ग निर्णायक समितिले दिएको सायद त 10 बजेको हाराहारी छ, अझ 10 बजे पहिले दिएको छ।
पुग्नु पर्यो।
तर 9:39:40बाट देवी विसर्जन गरेर फेरि त्यो प्रसाद पुर्याउनु राष्ट्रपतिको उसमा चाहिँ उसले दिएको सायदमा सक्दैन मान्छेले,
भनेपछि मोटामोटी 10:30 हुने भयो।
कमसेकम 10:30देखि 11, र मैले सबैभन्दा राम्रो समय 11 बजेको देखेको छु। र मैले अघि नै निवेदन गरेँ, सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूले ध्यान दिनुहोला, याद गर्नुहोला, देवी विसर्जन साहित्यमा गर्नु, त्यसपछि आफ्नो समय मिलाएर, किन टिका लाउने भनेको के भने राम्रो लुगा लगाएर आउनु पर्यो, सानो केटाकेटीदेखि लिएर बुढाबुढीसम्म एक ठाउँमा जम्मा हुनु पर्यो होइन। अब हाम्रा कोही पण्डित परिवार लाउने त्यो गुरुजनहरूलाई त्यहाँ चाहिँ उपस्थित गराउनु पर्यो, पूजाको सामग्री हाम्रो तयार हुनु पर्यो, टिका जमरा, त्यो दहीमा मुछेको अक्षता होइन, यो सबै जमरा सब ठिकठाक गरेर सब गर्दाखेरि त्यो करिब एकाध घन्टा समय लाग्छ। 11 बजीतिरको समय राम्रो छ। त्यस कारणले टिकाको समय चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समितिको म अध्यक्ष भएको बेलामा नै हामीले निर्णय के गरेको छौँ भने यो चाहिँ टिकाको समयको जुन साहित्य त्यो अनिवार्य होइन, त्यो चाहिँ हाम्रो एउटा कार्यक्रमको खास गरी ठुला बडाहरूलाई त कार्यक्रम चाहियो नि त, कति बजे टिका
निश्चितता हुँदैन। पञ्चाङ्ग निर्णायक समितिले त्यति बेला अथवा परम्परादेखि तत्कालीन राज संस्थाका लागि, राजपरिवारका लागि, विशिष्टताका लागि
देखि लिएर विशिष्ट व्यक्तिहरूको लागि हामीले त्यो समय निर्धारण गर्ने गरेको हो। अब उतिखेर त्यो पनि पड्कन्थ्यो है। अब त्यो कार्यक्रम मिलाउँदाखेरिको समय हो, होइन भने आफ्नो अनुकूलताले टिका लाउनुहुन्छ। अब देवी विसर्जन पनि घर घरमा फेरि 9:39 पर्खन नमिल्ने पनि धेरै हुनुहुन्छ, काममा आउनु पर्यो, काममा जानु पर्यो, छिटै टिका लाएर घरमा टिका लाएर मावती मावली कै ठाउँ भ्याउनु पर्ला कसैको, उहाँहरूले आफ्नो अनुकूलताले गरे भने हुन्छ। किन माताको पूजा हो, देवी विसर्जन भक्तिभाव चाहिन्छ, श्रद्धा चाहिन्छ, श्रद्धापूर्वक, निष्ठापूर्वक, सहजतापूर्वक होइन, कुनै त्यसो गऱ्यो भनेदेखि आफ्नो अनुकूलताले त्यो गरेर विसर्जन गरेर विदाई गरेर देवीसँग क्षमा मागेर उहाँको टिका प्रसाद लगाएर आफ्नो काममा लाग्दा हुन्छ।
श्रद्धापूर्वक गरौँ।
अब त्यसपछि अब टिकामा दिने आशीर्वादको मन्त्र त भनिराख्नु पर्दैन होला।
मन्त्रै भनेर बिट मारौँ।
ल मन्त्री भनेर बिट मार्दाखेरि अब यस्तो छ, मलाई हिजो एउटा पत्रकारले सोध्नुभयो, जस्तो जुन सबैभन्दा प्रचलित लोकप्रिय हाम्रो टिकाको मन्त्र छ, कसले बनायो, कहाँ कुन किताबबाट छ अथवा के भन्दाखेरि यो यस्तो लोकप्रिय जस्तो लोकगीतको कसले बनायो भन्दाखेरि समूहले बनायो। अब कुनै बनाउनु त कुनै लेख्यो, तर त्यो लोकमा यति लोकप्रिय गयो हाम्रो नेपालमा, फेरि त्यो अन्ततिर छैन नि, त्यो मन्त्र छ, त्यो सबैलाई थाहा छ। त्यसलाई मान्छेहरूले फेरि यही भन्छन्, धेरैले शुद्ध अशुद्ध जे भए पनि। अब अहिले अलिकति मलाई कता कता यस्तो चाहिँ रे म होइन सामाजिक सञ्जालहरू भएको बेला त्यो अशुद्ध फशुद्ध नराखिदियो हुने, मान्छेले अशुद्ध फशुद्ध पनि त्यो राखिदिएका छन्। बाबा आधिकारिक व्यक्तिबाट जान्ने मान्छेले जो भए पनि हुन्छ नि, मेची महाकाललाई जान्ने मान्छे पक्कै पनि जिल्ला जिल्लामा छन्, त्यो शुद्ध राखिदिए हुन्थ्यो। म यसलाई शुद्ध रूपमा
संस्कृत पढेको, शास्त्र पढेको मान्छेबाट लियो भने शुद्धता पक्कै आउला नि।
सङ्गीत पढेको र त्यसको भाषाविद पनि हुनु पर्यो, त्यसमा छन्द पनि मिल्नुपर्छ होइन, अक्षर मात्रा पनि शुद्ध हुनुपर्छ। यदि साँच्चै शुद्ध गऱ्यो त्यो गर्दै राम्रो हो। त्यस्तो आइन द्रोणसितै श्रीन दशरथ भन्ने पनि छ नि नेपाली, अब आउँदैन भन्नु परेको छ, के गर्नु, जे आउँछ त्यही, जस्तो आउँछ त्यही भन्छ। आयुर्द्रोणसुते श्रेयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञानम विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
अर्थात्
अर्थात् आयुर्द्रोणसुते, द्रोणसूत्र, द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, अश्वत्थामा बलिर्व्यासो छ नि, अष्ट चिरञ्जीवीमा उनको नाम आउँछ। अश्वत्थामा चिरञ्जीवी छन्, आज पनि अश्वत्थामाको अस्तित्व छ भन्ने एउटा मान्यता छ। त्यस्तो लामो आयु होस् तिम्रो, हेर्नुहोस् आयुमा त्यहाँभन्दा लामो कसको खोज्ने होइन, कि मार्कण्डेयको जस्तो हुनु पऱ्यो कि अश्वत्थामाको जस्तो हुनु पऱ्यो।
त्यो श्री दशरथ दशरथको जस्तो श्री सम्पत्ति दशरथ राजाको छ नि होइन।
श्रीमती दशरथे।
अब यो यहाँ भूगोलको कुरा छैन, सीमा वारिपारीको मतलब छैन, किनभने शाश्वत दशरथ राजाको घरमा चाहिँ भगवान् स्वयं नारायणले अवतार लिनुभयो रामको रूपमा। त्यहाँभन्दा सम्पत्ति के हुने, श्री कसरी हुने? त्यहाँभन्दा होइन दुनियाँ उहाँको आयो। अहिले हिजो एउटाले मैले भनेको सुने, ती रामको नाउँ अहिले करोडौँ मान्छेले नाउँ रामबाट नाउँ राखेको छ, कृष्णबाट नाउँ राखेको छ। किनभने त्यो अवतार त्यस्ता व्यक्तिले उहाँको आँगनमा, उहाँको घर दलानमा जन्म लिनुभयो। त्यस कारणले ऐश्वर्यम नौसे होइन, नहुष राजाको जस्तो ऐश्वर्य भनेको नहुष त राजा यो पृथ्वीको राजा थिए, यस्तो ऐश्वर्य भयो कि स्वर्गको पनि राजा हुन पुगे। तर अलिक बढी अभिमान भएपछि फेरि खसालिदिए स्वर्गबाट। पछि गतिस्थ पवने मानस्थ दुर्योधने, पवनको जस्तो गति, कस्तो गति भने हावाको जस्तो, त्यहाँभन्दा गति छिटो कसको हुन्छ? त्यति छिटो तिम्रो गति। मान दुर्योधनको पनि थियो वा, दुर्योधनको भने दुर्योधनलाई नेगेटिभ मात्रै होइन, दुर्योधनको सकारात्मक पनि कुरा हेरौँ। दुर्योधन त जेठो 100 भाइ छोराको जेठो दाजु थियो दुर्योधन। दुर्योधनको सवारी, अहिले एउटा नेताको सवारी हेर्दा हेर्नु अहिले 17वटा गाडी चल्दो रहेछ नि यहाँ। एउटा नेताको सवारी हुँदा सेक्युरिटीका दुनियाँभरिका केहीका। दुर्योधनका त 100वटा त भाइ नै थिए, दाजुभाइ नै 100वटा थिए। ती सब चाहिँ दुर्योधनलाई अगाडि सवारी चलाउँदाखेरि साथमा चाहिँ सवारी लिएर सबैका सेक्युरिटी थिए, सबैका तामझाम थिए। त्यस्तो खालको मान शान दुर्योधनको, त्यस्तो शान नै खोज्छ, रवाब खोज्छ भने दुर्योधनको
त्यस्तो होस्,
भनेर कीर्तिश्च नारायण, यो सबैको व्याख्या गर्दा समय लाग्ला भनेर नारायणको जस्तो कीर्ति, त्यस्तो नाम चलेको त दुनियाँमा अरू कोही छ?
कीर्ति होस्,
नारायणको जस्तो कीर्ति होस् भनेर भनेको यो के भने आशीर्वादको पराकाष्ठा हो यो। यहाँभन्दा ठुलो आशीर्वाद के छ त? केही पनि हुन सक्दैन। यो कसले बनायो, कहाँबाट झिक्यो भन्ने कुरा होइन। यो लोकले बनायो, लोकले गर्यो, यसलाई शुद्धिकरण गर्यो, लोकले मान्यो र यहाँ जस्तो ठुलो, यहाँभन्दा ठुलो आशीर्वाद दिने कुनै मन्त्र हुन सक्दैन।
चलायो,
र यो हाम्रो नेपाली समाजमा फेरि यस्तो चलन छ। र यो पुरुषलाई भन्ने एउटा फेरि अर्को म एउटा जानकारी दिन चाहन्छु, पुरुषलाई मात्रै भन्ने पनि छैन, यो नारीलाई दिए पनि हुन्छ।
पुरुषलाई भयो महिलालाई भयो,
आयु लामो होस् कसको जस्तो भने अश्वत्थामा जस्तो लामो आयु होस्, पुरुषको पनि होस् लामो। त्यस कारणले यो पुरुषमा मात्रै सीमित गर्नुपर्छ भन्ने जरुरी पनि छैन यसलाई।
तर त्यसको लागि हामीले छुट्टै बनाएका छौँ। फेरि महिला
त्यो त जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायण। अब के के भन्नुपर्छ होइन, कुनै भगवतीको आराधना भएका मन्त्र, आशीर्वाद दिने मन्त्र धेरै अनेकौँ छन्, त्यो भन्न सकिन्छ। केही नभएपछि दुबो मौला यस्तो मौलाउनु होइन, दुबो मौला यस्तो मौलाउनु। हेर्नु नेपाली दृष्टान्त पनि कस्तो छ, दुबो जो यति टुक्रा भएर यति ठाउँ भेट्यो र यति पानी अलिकति भेट्यो भने पलाइहाल्छ। त्यस्तो मौलाउने क्षमता तिमीमा होस्, त्यो पनि नेपालीले भन्छन्। मनले चिताएको पुगोस्, अर्को सबभन्दा ठुलो आशीर्वाद नेपालीहरूले भन्ने गरेको नि, तिमीले मनले राम्रो चाहिँ चिताउनु पऱ्यो, तर राम्रो जति सबै पुगोस्, त्यस्तो त्यस्तो आशीर्वाद दिने।
राम्रो चिताएको पुरा होस्,
र त्यसपछि पुरा निधारभरि टिका लगाउने अर्को चलन छ। फेरि अरू बेलाको टिका थोरै मात्र लगाइन्छ होइन।
थोरै मात्रै भयो,
अब तिहारको टिका पनि सप्तरङ्गी पञ्चरङ्गी टिका लगाइन्छ, ठाडो पारेर रङ त्यो अर्कै खालको भयो।
त्यसको छुट्टै महत्त्व रह्यो।
अब त्यो निधार भएर निधार खाली रह्यो भनेर त कुना कुनासम्म लगाइदिने र त्यो टिका चाहिँ भोलिपल्टसम्म रातभरि पनि नझरोस् भनेर कोसिस गर्ने, त्यो चाहिँ बचाउने, त्यो पनि हाम्रो यहाँको यो चलन एउटा राम्रो चलन हो यो। र के भने आशीर्वाद उसले पनि पुरै, अझ मान्छेहरूले के गर्छन् भने दुई हातले टिका लगाएको पनि देखाएको छ भने दुइटै हातले लगाइदिने होइन, एउटा मात्रै हातले टिका लाउँदाखेरि पनि कहीँ आशीर्वाद कम हुन्छ कि उसलाई होइन, आफ्नो त 10वटै औँलाले एकैचोटि टिका लगाइदिने पनि गर्छन्।
10वटै अम्लाले
तर जे गरे पनि मान्यजनबाट होइन मन्त्रपूर्वक आशीर्वादपूर्वक मा नवदुर्गा भवानीको 9 दिनसम्म पूजा आराधना गरेको त्यो प्रसाद। र फेरि यो हाम्रो के छ भने प्रसाद जुन हामीले दही पनि चाहियो, यो कृषिसँग समाजसँग जोडिएको छ क्या हाम्रो। फेरि यो परम्परा जमरा, अहिले जमराको किन जमरा हेर्नु त अहिले ठाउँमा यहाँ नेपालमै जुस बेच्न थाल्छ, औषधि असाध्य रोग निको पार्ने।
औषधिको रूपमा अहिले प्रयोग हुन थाल्यो।
अब त खाँदाखेरि लाउँदाखेरि भनेको त्यसलाई सम्मान दिएको हो नि त्यो। त्यो जति चढाउँछ हामी खाना हुन्छ, त्यो दुबो चढाउँछौँ गणेशले अथवा भगवान्लाई हामी चढाउँछौँ नि, त्यो दुबोमा जुन शक्ति छ जमरामा जुन तागत छ औषधि है, ती अथवा जौबाट बन्ने, तिलबाट बन्ने तिलका परिकार हेर्नु त, त्यस्तै फुलका परिकार पारिजात होइन, अथवा चाहिँ यी सब जुन देवतालाई चढाइन्छ त्यसलाई हामीले सेवन गऱ्यौँ खायौँ भनेदेखि पनि अनेकौँ असाध्य रोगहरू नाश हुने र पहिले त्यो समयमा खायौँ त रोगै नलाग्ने, यस्ता खालका गुण छन्।
दहीमा तागत भयो।
हामीले यसलाई चुन यो हाम्रो पाठ्यक्रमले कहीँ समाधान गर्दैन है कृष्णजी। यी कुराहरूलाई हाम्रो धर्म पढाउनु अब अहिले अब त बाँकी रहे पनि सिद्ध्याउँदै गएको छ।
हामीले पढाएनौँ, हामीले परम्परा पनि बिर्सिँदै गयौँ, प्रहार भइराखेकै छ, थेग्नुपर्ने दायित्व छ।
नैतिक शिक्षा पनि छैन, हाम्रो प्रकृतिको शिक्षा पनि छैन, धर्म संस्कृतिको शिक्षा पनि छैन, राष्ट्रियताको शिक्षा पनि शिक्षा नीतिमा छैन।
त्यही परिवेशबाट हाम्रो संस्कृति परम्परा चलिराखेको छ, त्यसैको एउटा निरन्तरता दसैँ
र हामीले बचाउँ, कमसेकम हाम्रा सन्तानले त यसलाई बढाउलान्।
हुन्छ। समय र संवादको लागि धन्यवाद। दसैँको शुभकामना यहाँलाई।
यसलाई पनि हार्दिक शुभकामना र सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, हाम्रो सगरमाथा टेलिभिजन हेरेर बस्नुभएका सब महानुभावहरूलाई दसैँ सुखमय होस्, मङ्गलमय होस्। सबैलाई दसैँको हार्दिक शुभकामना। नमस्कार।
हजुर दर्शकबिन, एसटिभी च्याटको समय सक्यो। आज हामीले पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराईसँग संवाद गऱ्यौँ। समग्रमा दसैँको महत्त्व, दसैँको परम्परा, हिन्दू धर्म संस्कृतिमाथि पछिल्लो कालखण्डमा भइराखेको चौतर्फी प्रहार अनि यो प्रहारका बीचमा हामीले हाम्रो संस्कृति परम्परा कसरी कुन रूपमा थेग्न सक्छौँ र हाम्रो अघिल्तिरको दायित्व चुनौती के कस्ता छन् अनि हिन्दू धर्म र संस्कृतिको महिमा, महत्त्व अनि विधिहरू के कस्ता छन् लगायतका प्रश्नमा केन्द्रित रहेर संवाद गरौँ। समय अनि संवादका लागि फेरि पनि प्राध्यापक डाक्टर माधव भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।